सबैजनालाई सेवा सेमुना नमस्कार। फेरि पनि यो भिडियो मार्फत म सानो मेरो मनमा लागेका कुराहरू, मलाई चित्त नबुझेका कुराहरू चाहिँ यो भिडियो मार्फत चाहिँ मैले पोखाउन गइरहेको छु। कुनै त्रुटि भए त्यसको लागि म क्षमा पनि माग्न चाहन्छु, गलत बोलेको छु भने। र यो धरानकै विषय लिएर चाहिँ मनमा मलाई छटपटी भइराखेको छ, मेरो मनमा कुराहरू खेलिरहेछ। अनि मलाई लाग्छ त्यति राम्रो हैन धरानले मेयर पाउनु भएको छ, किन यति साह्रो खुट्टा तानिराखेको होला दलहरूले भन्ने मलाई लाग्छ। अनि सायद मेयर हर्का साम्पाङ स्वतन्त्र भएकै कारणले गर्दाखेरि चाहिँ पार्टीबाट निर्वाचित भएका अध्यक्ष सदस्यहरूले चाहिँ हैन साथ नदिएको भन्ने कुरो त हामी तपाईँ हामीलाई सबैलाई थाहा छ। हुँदा हुँदै पनि उहाँहरूले चाहिँ नगरसभा पनि बहिष्कार गर्नुभयो होइन। मेयर हर्का साम्पाङ सरलाई चाहिँ उहाँहरूले चाहिँ एकदमै खुट्टा तान्ने होइन, उहाँलाई चाहिँ असफल बनाउने, उहाँका योजनाहरूलाई चाहिँ असफल बनाउने भनेर चाहिँ एकदम भित्रभित्रै जुन षड्यन्त्र गरिरहनु भएको छ तपाईँहरूले, त्यो षड्यन्त्रले तपाईँहरूको पार्टीलाई चाहिँ अलिकति धक्का पुग्छ कि होइन भन्ने लाग्छ मलाई। र जुन तरिकाले अस्ति सन्जिता धमलाले प्रस्तुत भयो नगरपालिकामा, एउटा नगर प्रमुखको कार्यकक्षामा गएर त्यति साह्रो बोल्दाखेरि, त्यस्तो हतकत गरेर बोल्दाखेरि त्यो ठाउँमा हामी थियौँ भने अथवा होइन त्यहाँ कुनै राजनीतिक दलका मेयर थियो भने त्यहाँका प्रहरीहरूले चाहिँ लगेर चाहिँ के अरे इलाकामा बुझाउँथ्यो होला होइन। त्यति साह्रो मनपरी बोल्दाखेरि उसलाई एउटा मुद्दा चल्थ्यो होला होइन। उसले जातको कुरा गर्नु भनेको चाहिँ जातीय उ गरेर चाहिँ जातीयहरूलाई लडाउन खोजेको हो कि एउटा कुरा होइन। उसकै कुरालाई टेकेर मैले भन्नुपर्दाखेरि त्यो ठाउँमा राई, लिम्बू, तामाङ, मगर एउटा श्रेष्ठ थियो भने होइन अस्ति नै कारवाही भइसक्थ्यो नि त। तर त्यस्ता गतिविधि गर्ने मान्छेलाई चाहिँ त्यहाँका दलहरूले होइन संरक्षण गरिरहेको छ। त्यस्तो हतकत गर्ने मान्छेलाई चाहिँ त्यहाँको राज्य लागिरहेको छ जोगाउनलाई, त्यो चाहिँ को हो त होइन? एउटा सरकारी कार्यालयमा त्यसरी हङ्गामा मचाउँदै जान्छ भने कारवाही हुनुपर्छ पर्दैन एउटा कुरो होइन। र दलहरूले चाहिँ त्यो हतकत गर्नु गएको कारण पनि रहेछ नि त। 84को लागि चाहिँ मेयरको लागि चाहिँ उठ्नको लागि चाहिँ त्यति के अरे मेयर हर्का साम्पाङलाई चाहिँ गिराएर होइन उहाँलाई असफल, हरेक कुरोमा असफल बनाउने अनि उनलाई चाहिँ हातपात गर्ने हिसाबले नै एउटा गएको देखियो नि त होइन, बाहिर मान्छे राखी राखी। तर तपाईँहरूलाई म सबैलाई राजनीतिक दलका मान्छेहरूलाई म के भन्न चाहन्छु भने 84 आउन धेरै छ, 3 वर्ष छ। त्यो 3 वर्षभित्रमा चाहिँ मेयर हर्का साम्पाङभन्दा राम्रो राम्रो भिजनहरू लिएर जनताको मन जित्ने काम गर्नुहोस् न। तपाईँहरूले त रात दिन यसो गर्दाखेरि त जनताको मन जित्ने त होइन, तपाईँहरूले त जनताले चाहिँ तपाईँहरूलाई थुक्ने खालको काम गरिराख्नु भएको छ होइन। नगरसभा बहिष्कार गर्नु पनि तपाईँहरूको होइन एजेन्डा त मेयर हर्का साम्पाङले कति राम्रो गर्नुभएको थियो नि त होइन। त्यस्ता भ्रष्टाचार गर्ने कर्मचारीहरू, टाइममा नआउने कर्मचारीहरू, अनुशासन बिनाका कर्मचारीहरूलाई चाहिँ राज्यको जनताबाट उठेको करबाट होइन तलब भत्ता खुवाएर राख्नु चाहिँ औचित्य हुन्छ, उचित हुन्छ र? हुँदैन नि त होइन। त्यस्ता व्यक्तिहरू आउनु हुँदैन। उहाँ त एक रुपियाँ भ्रष्टाचार पनि नगर्ने मान्छे हो र अरूले गरेको थाहा पाउँदा पनि कारवाही गर्ने मान्छे हो नि त होइन। त्यस्ता अब यो उहाँलाई चाहिँ यस्तो पनि त्यो जुन डिजाइन बनाउनु भयो तपाईँहरूले होइन, सबै राजनीतिक दलका मान्छेहरूले मिलेर चाहिँ एउटा डिजाइन गर्नुभयो कि मेयर हर्का साम्पाङलाई चाहिँ असफल बनाउने होइन। न त तपाईँहरूको त्यस्तो नियत थिएन भने त मेयर आउनुभन्दा अगाडि त्यो सभा हलमा तपाईँहरू बस्नुपर्ने हो नि त। तयारी मैले कुरो नबुझेको एउटा चाहिँ मेयर हर्का साम्पाङ चाहिँ अगाडि गएर बस्नुपर्ने हो कि त्यो सभामा चाहिँ अध्यक्ष सदस्य होइन कार्यपालिकाको सदस्यहरू गएर बस्नुपर्ने हो, कर्मचारीहरू गएर बस्नुपर्ने हो। त्यो मैले एउटा कुरा नबुझेको कुरो मैले देख्दाखेरि चाहिँ सबै अध्यक्षहरू होइन सदस्यहरू सबै नगर सदस्यहरू गएर चाहिँ त्यहाँ बस्ने, अनि लास्टमा आएर चाहिँ मेयर आएर बस्ने, अनि त्यसपछि कार्यक्रम सुरु हुने मैले चाहिँ अन्त चाहिँ देखेको थिएँ होइन। धरानमा चाहिँ कि मेयर अगाडि आएर चाहिँ अनि सबैलाई बोलाउनु पर्ने हो कि होइन? अनि त्यति राम्रो राम्रो एजेन्डाहरू लिएर ल्याउनु भएको रहेछ होइन? त्यो एजेन्डाहरू तपाईँहरूले पास गर्दा चाहिँ के भयो त होइन? तपाईँहरूको गाउँठाउँ, तपाईँहरू त पार्टीको निर्णय मात्रै मान्न जानुभएको थियो भने त किन अध्यक्षमा उठ्नुभयो? मैले पटक पटक भनिरहेको छु त, 5 वर्षको लागि त तपाईँहरूले त पार्टी त्यागेर आउनुभएको मान्छे हो नि त, जनताको काम गर्छु भनेर आउनुभएको हो नि त तपाईँहरू त 5 वर्षको लागिसम्म। खोइ त अहिलेसम्म वडा अध्यक्षहरूबाट त्यहाँ धरानका जनताहरू चाहिँ कुन चाहिँ सन्तुष्टि छ त? छैन नि त। त्यहाँ त जहिले पनि होइन, जहिले पनि विवादै विवाद ल्याउनुहुन्छ। राम्रो काम गर्दाखेरि होइन, धरानको हितको लागि, धरानको जनताको लागि हितको लागि काम हुन्छ भने तपाईँहरू किन समर्थन नगर्ने? अनि तपाईँहरूले सोच्नुभएको होला होइन, बजेट अब यो नगरसभाले सभा असफल बनाउँदाखेरि बजेट आउँदैन भन्नुभएको होला। बजेट आउने धेरै बाटोहरू छन् नि त होइन? अनि कति वडा अध्यक्षहरूले चाहिँ कानुनभित्र के छ, विधि विधानमा के छ भन्ने कुराहरू पनि राम्ररी अध्ययन नगरेको जस्तो पनि देखिने होइन। अनि तपाईँ को हो यस्तो गर्ने उस्तो गर्ने होइन, तपाईँहरू नै सबै कुरो गर्नुहुन्छ भने त होइन, के अरे सबै कुरो मेयरकै टाउकोमा लगाइदिने हो भने त वडा अध्यक्षहरूको काम के रह्यो र, वडा सदस्यहरूको काम के चाहिँ हो र होइन? जनताको भत्ता खाँदै बस्नु त तपाईँहरूलाई पनि त सुहाउँदैन होला, तपाईँहरूलाई पनि त लाज लाग्ने होला। र म के राजनीतिक दलहरूलाई पनि के भन्छु भने 84को लागि तपाईँहरू आजैदेखि चाहिँ तपाईँहरू मेयर हर्का साम्पाङको खुट्टा तान्ने काम नगर्नुहोस्, हर्का साम्पाङलाई असफल बनाउने काम नगर्नुहोस्। अझै 3 वर्ष छ होइन, 3 वर्षभित्रमा तपाईँहरूले चाहिँ राम्रो राम्रो कामहरू गरेर जनताको मन जित्न सक्नुहोस् क्या। जनता अब मैले पटक पटक भनिरहेको छु, जनता अब सचेत भइसकेको छन् कि होइन। तपाईँ अब हेर्नुहोस्, एउटा अपराधीलाई जोगाउनुको लागि होइन राज्य नै होइन सत्तै परिवर्तन गर्नुपऱ्यो, सरकारै परिवर्तन गर्नुपऱ्यो। त्यो सरकार परिवर्तन गर्दाखेरि पनि हामीले प्रधानमन्त्री नयाँ अनुहारको पायौँ त, पाएनौँ त होइन। त्यसरी पालै पालो उहाँहरू चाहिँ 6-6 महिनामा होइन एक एक वर्षमा चाहिँ कुर्सी साटासाट गर्ने, परिवर्तन गर्ने, अनि उहाँहरूले चाहिँ खाइरहने, जनतालाई चाहिँ दुःख दिइरहने, त्यो त हामी सबै जनताहरूले देखिरहेको छौँ नि त। अब हामी जनताहरूले पनि पार्टी पार्टी भनेर अहिलेसम्म पार्टीले चाहिँ देशलाई के निकास दिएको छ, देशलाई के गरेको छ भन्ने कुरोहरू चाहिँ हामी जनताहरूले चाहिँ अब यो अब 84 को चुनावमा चाहिँ हामीले चाहिँ मासु भात होइन, 1000 रुपियाँ पैसा 2000 रुपियाँ पैसामा चाहिँ नबिकिकन हामीले स्वतन्त्र भएर चाहिँ हामीले हाम्रो देश बचाउनुपर्छ है भनेर चाहिँ हामीले चाहिँ भोट लगाउनुपर्छ। राम्रो मान्छे भन्दा पनि हाम्रो मान्छे भन्दा पनि राम्रो मान्छेलाई चाहिँ भोट दिनुपर्छ। यो पार्टीले काम गर्दैन भन्ने कुरो त सबै जनतालाई थाहा छ नि त, तर पनि तपाईँहरू किन खुलेर आउन सक्नुहुन्न, किन बोल्नुहुन्न भन्ने मेरो चाहिँ भनाइ हो कि धरानकै कुरा गरिरहँदाखेरि, धरानमा त्यति साह्रो गतिविधि भइरहँदाखेरि एकजना स्वतन्त्रबाट उम्मेदवार हुनुभएको मेयरलाई राजनीतिक दलले होइन उहाँलाई असफल बनाइरहँदाखेरि त्यहाँका धराने जनताहरू किन चुप लागि बस्नुहुन्छ? मेरो प्रश्न धराने जनताहरूमाथि पनि छ यो होइन। तपाईँहरू 84मा यसो पनि भन्ने हल्ला फिजाएको छ क्या फेरि राजनीतिक दलहरूले चाहिँ 84मा चाहिँ मेयर हर्का साम्पाङले अध्यक्ष पनि जित्दैन अरे। ए बाबा, धरानको जनताले चाहिँ मेयर हर्का साम्पाङ जस्तो मान्छेलाई चाहिँ मेयरमा नजिताएर चाहिँ त्यहाँका जनताहरूले चाहिँ घुस खाने, खोला नाला बेच्ने होइन, भ्रष्टाचार गर्ने, अनि त्यहाँदेखि ऋण ल्याउँदै होइन अलिअलि काम गरे जस्तै गर्ने, अन्त सबै खाने, त्यस्तोहरूलाई चाहिँ भोट दिन्छ त अब धराने जनताले? त्यस्तो नसोचे पनि हुन्छ दलका मान्छेहरूले होइन। अब राजनीतिक नै हाम्रो धरापमा पऱ्यो भनेर नै मेयर हर्का साम्पाङलाई होइन अब अहिले त सजिलो छ नि त छोरी मान्छेलाई लाएर चाहिँ फसाउनलाई अब होइन। अब त छोरा मान्छे भएको भए त त्यहाँ नगरपालिकामा अस्ति कुटकाटै हुन्थ्यो होला होइन, तर एउटा छोरी मान्छेलाई हात लाउन मिलेन।
त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ एउटा छोरी मान्छेलाई, एउटा महिलाहरूलाई युज गरेर चाहिँ त्यस्तो घिनलाग्दो कामहरू चाहिँ नगर्नुहोला। मैले सुनेको छु धेरै कुराहरू यसरी मेयर हर्क साम्पाङलाई चाहिँ फसाउन खोज्ने षड्यन्त्र गर्न खोजिराख्नु भएको छ अरे। त्यस्तो गर्ने तपाईँहरूको टाइममा चाहिँ नि तपाईँहरूले राम्रो काम गरेर देखाउनुहोस् है। अब तपाईँहरू मेयर हर्क साम्पाङको खुट्टा तान्नलाई, उहाँलाई लडाउनलाई तपाईँहरू यसरी के भन्छ यो, यस्तो माछी जस्तै कुदिरहनु भएको रहेछ होइन। तर तपाईँहरू यस्ता कुराहरूमा चाहिँ तपाईँहरू असफल हुनुहुन्छ, किनभने अब जनता सचेत भइसकेका छन्, धराने जनताहरू सचेत भइरहेका छन्। तपाईँहरू एक दुईजनाले यस्तो भ्रम, नराम्रो भ्रमहरू छरिदिएर चाहिँ अब हुनेवाला केही छैन। त्यही भएर मैले अहिले पनि म भन्दैछु, तपाईँहरू सचेर उपमेयर अध्यक्षज्यूहरू सचेर आउनुहोला भन्ने अनुरोध गर्दछु।